हो नि त।
हजुर।
परम्परा हो भन्दैमा अब त्यसलाई नै बानी पार्नु त भएन नि।
भएन।
हल्का अब त्यो सहुलियत हल्का त्यो छर्किने खाने होइन। अब माछा मासु त अब त्यो नभई हुँदैन, त्यो पनि अब हिजो धेरै खाने थोरै खाने, उद्दण्ड त अब त्यसले पनि मचाउँछ कि।
अनि हजुर यस्तो कुरा गर्नुहुन्छ, एकदम शान्त कुरा गर्नुहुन्छ। अनि त्यहाँनिर तपाईँको त धर्मश्री व्यायाम मन्दिरमा त तपाईँकै चल्छ अरे त नि। तपाईँले एक बार मैंने बोल दिया त बोल दिया भन्ने हुन्छ अरे त नि, होइन दाइ?
होइन, यस्तो कमान्डिङ होइन, यो त्यो जरुरी छ। अब संसारमा सर्वे सर्वा को भन्दा देवादि महादेव हो नि त।
हजुर।
अब धेरै धर्म मान्ने मान्छेहरू छन्, धेरै सोच विचारका छन्। अब यो हामी अन्ततिर नआइकन म त्यहाँ त्यो गर्नु कारणमा त्यो संस्थालाई कसरी मजबुत गराउने हो नि त।
हजुर।
जब कमान्डिङ भएन, जब नेतृत्व भएन भने त्यसलाई पालना कसले गर्ने त?
हजुर। हजुर।
होइन भन्नुहोस् त।
हो नि।
त्यो संस्था अरूले दिएको संस्था अरूको नाममा गइसकेको थियो।
हजुर।
यसको लामो छ इतिहास, म छोटकरी अब कसैको नाम पनि लिन चाहदिनँ मैले। त्यो संस्था नाममा ल्याइयो, त्यो संस्थालाई आज मजबुत आफ्नो सम्पत्ति संस्था बनाइयो होइन।
हजुर।
त्यो कमान्डिङ नभएको त्यो नबने भए त आज त्यो संस्था पनि हुँदैन थियो होला, आज त्यो टुक्रा टुक्रा भइसकेको थियो होला नि त, कसैको नाममा गइसक्यो होला नि त।
हजुर। हो नि।
मेरो व्यक्तिलाई त मैले हे भनिनँ होला नि त, त्यो संस्था र आज प्रोग्रामलाई मैले ए भने होला नि त।
हजुर।
त्यस कारण नै आज त्यो संस्था बचियो होला नि त, होइन र?
हजुर।
कसले के भन्छ भन्ने भन्दा नि म को हो, म किन आएँ, मैले के गर्नु छ, त्यो सोध्ने मान्छे हो म।
हजुर।
अरे भन्नेले त भन्ने गर्छ नि त, त्यो भन्नेको पछाडि लाग्ने त म।